हेलो दर्शकवृन्द, नमस्ते। म आज नौलो चिजको सुकाएर ढेँडो खाने। यो के हो चिन्नु भएको होला तपाईँहरूले? यो भनेको सिमल तरुल हो। यसरी काटेर अनि सुकाएर पिसेर ढेँडो खाने। तपाईँहरूले पनि यो भिडियो हेरेर गरेर तपाईँहरूलाई पनि खान मन लागेको इच्छा छ भने खान सक्नुहुन्छ। मिहिनेत चाहिँ गर्नुपर्छ। बोक्रा तासेर यसलाई सुकाएर ओखलमा पिनेर खाए पनि भयो, मिलमा लगे पनि भयो। धेरै छ भने हाम्रो अहिले थोरै छ, यसलाई ओखलमा पिनेर खाने हो। ढेँडो खाने हो, ढेँडो। तपाईँहरूले खानुभएको छैन भने पनि ढेँडो खायो भने पनि स्वास्थ्यको लागि राम्रो गर्छ। यसको बोक्रा चाहिँ बाक्लो हुँदो रहेछ के। जे पनि बोल्छु नि, जे पनि बोल्छु नि।
के काट्यो तपाईँले यो?
यो सिमल तरुलको पिठो बनाएर ढेँडो खान मिठो हुन्छ अरे क्या, ढेँडो।
ए यसको हुँदैन, रोटीमा हाल्न खाएको छ हुन्छ।
हुन्छ अरे, ढेँडो नि खान्छन् अरे क्या, मिठो हुन्छ।
कहाँ किनेर काटेर ल्याए त?
ज्योतिको बारी आएर चाहिँ उसिनेर खाने भनेर ल्याएको थिएँ, अनि उसिनेर धेरै मिठो हुन्न भने अनि यो काटेर ढेँडो खाऊँ कस्तो हुन्छ भनेर पिसेर।
कस्तो हुन्छ होला यो ढेँडो उखाला पुग्ने।
यति उखाला चाख्ने के।
सिमलको होइन यो?
सिमल तरुल हो त।
सिमल तरुल।
ए बोक्रा फाल्न पर्ला यो।
कहिले सध्यो त बोक्नु?
सकिन्छ। यही फालेको हो कि सेलरोटी आउँछ
जान पर्यो, म त जाँदैन।
रसुन जाने अरे।
रसुन छोरी गएको छ,
ए
छोरी जाने होला, आमा त के जाने?
बाख्रा कसले हेर्ने हो र? बाख्रा कसले हेर्ने हो र?
बाख्रा त जाने मन